Online TV।
विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ धर्तीपुत्र ॐ बुद्धदीप। उहाँ एउटा साधक सिद्ध पुरुष हुनुहुन्छ। गुरु नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार धामीजी। यो भिडियो हेरेर बस्नुभएका सम्पूर्ण मेरो सर्वप्रथमता चाहिँ हिमाल अनलाइन टिभी च्यानल हेरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, विश्वभरि छरिएर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई मेरो नमस्कार। मैले बोलेको शब्दहरू कुनैलाई कसैलाई नराम्रो लाग्न सक्छ, तर चाहिँ सत्यलाई कसैले पनि लुकाउन सक्दैन र सत्य कुरा मैले यो मिडिया मार्फतबाट मैले भनिरहेको छु, सबैले स्वीकार्नुहोला भन्ने मैले पूर्ण विश्वास लिएको छु। नमस्कार।
यसपटक अलि चाँडो हजुरसँग म कुराकानी गर्दैछु।
हजुर
हजुरले जति पनि कुराहरू बताउनु भएको थियो ती कुराहरूमा चाहिँ केही जिज्ञासाहरू, केही प्रश्नहरू र केही त्यस्ता प्रतिक्रियाहरू पनि आएका छन्।
हजुर
कतै हजुरले गरिरहनु भएका कुराहरू, हजुरले सन्देश जो भनिरहनु भएको छ त्यो कतै भ्रमको हो कि भन्ने कोणबाट पनि केही प्रश्न र जिज्ञासाहरू आएका छन्। तपाईँले जो 25 देखि 30 को उमेरमा गएर चाहिँ अब उमेर रोकिन्छ भनेर भन्नुभएको थियो नि, यसो हेर्दाखेरि यो कल्पना जस्तो खालको कुरो पनि छ।
हजुर, हो,
यो विषयमा अलिकति प्रश्न पारिदिनुहोस् न, यो हजुरले के भन्न खोज्नु भएको?
यो सही प्रश्न राख्नुभयो। यो अस्तिको भिडियोमा पनि केही भाइहरूले चाहिँ यो कल्पना हो भन्ने यस्ता किसिमका चाहिँ जिज्ञासा राख्नुभएको थियो। त्यसलाई म भ्रम नपर्नु होला भन्न चाहन्छु, किनकि यो 25 देखि 30 वर्षमा उमेर पुगेर रोकिने छ भनेको के अरे कुरा के हो भन्दाखेरि यो संसारको परिवर्तन हुँदैछ भनेर मैले चाहिँ योभन्दा अगाडिको भिडियोमा भन्दै आइरहेको हो। यो संसार परिवर्तनको क्रममा चाहिँ 25 वर्षदेखि 30 वर्षमा गएर उमेर रोकिने र 30 वर्षदेखिबाट चाहिँ उमेर रोकिएर चाहिँ 120 देखि माथि उमेर 300-400 वर्षसम्म मानिस बाँच्न सक्ने छ भनेर मैले भनेको अर्थ के हो भन्दाखेरि यो जगत जननी आदिशक्ति परमेश्वरीले प्रदान गरी बक्सेको, मैले मागेर उहाँले प्रदान गरी बक्सेको कृपा हो यो। तर यो ती 120 देखि माथि चाहिँ बाँच्नको लागि चाहिँ मानिसले के गर्नुपर्छ भन्दाखेरि धर्म कर्म निष्ठामा रहेर काम गर्यो भने त्यसको उमेर बढ्दै जानेछ। जसले चाहिँ बलात्कारपछि हत्या हिंसा गर्यो, देश बेच्ने, यस्ता देश विखण्डन गर्ने, धर्मलाई चाहिँ के अरे नराम्रो चाहिँ के अरे चाहिँ विखण्डन गर्ने यस्ता कार्य गर्यो भने त्यसको आयु तुरुन्तै चाहिँ त्यसको चाहिँ सीमित भएर त्यसको मृत्यु हुनेछ भनेर दिइबक्सेको छ। अब मानिसको हातमा स्वयं चाहिँ मानिसले नै आफ्नो आयु बढाउने र घटाउने मानिसको हातमा दिएर छोडिदिइबक्स्यो क्या उहाँहरूले।
हजुर हजुर
किनकि मानिसलाई चाहिँ जति दिए नै पुग्दैन, यो लोभी पापी मानिसहरू हो यो संसारको। किनकि मान्छेलाई चाहिँ खाना, बस्न, सुत्न, हिँड्न, डुल्न आफ्नो खुसीले दिइबक्सेको छ, कुनै कुरामा पनि बन्देज छैन। र पनि मानिसहरू चाहिँ अझै चाहिँ के अरे उ गर्छ। र पनि मैले यो समय अब यो म यो संसार परिवर्तनको क्रममा, संसार परिवर्तन भनेको के हो भने यो संसार चाहिँ कलियुग समाप्त भएर सत्ययुग सुरु हुन गइरहेको छ। सत्ययुग सुरु हुन गइरहेको क्रममा मैले उहाँसँग चाहिँ माग्दाखेरि पहिला मानवको आयु मागा भनेर कति राख्ने भन्दाखेरि मैले 75 वर्ष भए हुन्छ भनेको थिएँ मैले। पछि गएर मैले कार्य गर्दै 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 जाँदाखेरिमा अनि मैले चाहिँ यो मङ्गल लोकमा रहिबक्सन हुने मङ्गलदेव भनेको चाहिँ देवादिदेव महादेवको ज्येष्ठ पुत्र भइबक्सन्छ। उहाँले चाहिँ मलाई पढाइबक्सेको थियो कि मङ्गल लोकमा चाहिँ एलियन्सहरू 25 देखि 30 वर्षमा गएर उमेर रोकिन्छ र उनीहरू 200-300 वर्ष 400 वर्षसम्म बाँच्छ भनेर मलाई पढाइबक्सेको थियो। त्यो कुरा मैले चाहिँ मेरो धरतीमा पनि मानवहरूलाई चाहिँ ल्याउनु पाएदेखि मान्छेले चाहिँ गर्नुपर्ने कामहरू चाहिँ पुरा गर्थ्यो होइन त। जति धर्म गर्दै गयो, अब उहाँले मैले मागेँ, माग्दाखेरि उहाँले दिइबक्स्यो। जगत जननी आदिशक्ति भनेको यो सृष्टिको दोस्रो नम्बरको देवी देवता भइबक्सन्छ। उहाँले चाहिँ तिमीले चाहिँ आफूलाई नमागेर जगतको लागि माग्यौ, तिमीले पायौ, तर यो यसो यसरी बढेर जाने छ। जसले धर्म गर्दैन, जसले कर्म गर्दैन, जसले देश विखण्डन गर्छ, जसले भ्रष्टाचार गर्छ, यस्ता खालका मानिसहरूको चाहिँ आयु चाहिँ सीमित हुनेछ र उसको चाँडै मृत्यु हुनेछ। नत्र भने जसले धर्म कर्म गर्दै गयो, जसले राम्रो गर्दै गयो, उसको आयु चाहिँ 120 देखि माथि गएर 300-400 वर्षसम्म हुनेछ। यो मानवलाई चाहिँ मानवको आयु चाहिँ मैले मानवकै हातमा छोडिदिएँ भनेर उहाँले भनिबक्सेको शब्द हो यो। यो मैले त्यसै अब आफू चाहिँ पपुलर हुनलाई मलाई भनौँ के, मलाई कसले के दिएको छ, म के चाहन्छु, म कसैसँग केही चाहँदिनँ। मलाई चाहिँ पुग्ने आफूसँग जे छ जस्तो छ, म खोले खाए पनि म सन्तुष्ट रहने मान्छे हो। त्यस कारणले मलाई चाहिँ मैले यो जगतको, यो संसारको लागि, मानवको लागि कल्याण गर्नको लागि नै म योभन्दा आजभन्दा कै युग अगाडि म यो धरतीमा आएको मानिस हो, आएको थिएँ।
हजुर
आएर पनि यही संसारमा हराइरहेको थिएँ र आज मैले फेरि पुनः त्यो मेरो गर्न लागेका चाहिँ मेरा कामहरू अधुरोलाई मैले पुरा गर्न लागिरहेको छु। त्यसैले मैले यो 25 देखि 30 वर्षमा पुगेर उमेर रोकिने र रोकिने भनेको कस्तो हो भने त्यो मान्छे बुढो भएन, परिवर्तनको क्रममा धेरै कुराहरू सिस्टम माथिबाटै परिवर्तन भएको छ, धेरै कुराहरू परिवर्तन भएको छ, यो संसारमा धेरै कुराहरू परिवर्तन भएको छ। त्यसले 25 देखि 30 वर्षमा गएर उमेर रोकिने भनेर अहिले भइरहेका मानिसहरूलाई रोकिने होइन, अब आउनेवाला मानिसको चाहिँ त्यो तरिकाले चाहिँ लागू हुँदै जानेछ।
हजुर हजुर
जुङ्गा भएका हुनेछन्, दाढी नभएका हुनेछन्, ठुलो जिउ दारपत भएका हुनेछन्, छोरी मान्छे चाहिँ कपाल लामो भएका हुनेछन्, अत्यन्त सुन्दरता भएका हुन्छन्, अति सत्यवती हुनेछन्। त्यस्ता त्यस्ता चाहिँ छोरा मान्छे छोरी मान्छे एक अर्कामा लोभ नभएका हुनेछन्, हैन। अहिले जस्तो चाहिँ सबै आफै खाउँ, आफै लाउँ, आफै चाहिँ के अरे सबै गरौँ, लिएरै जाने हो के अरे, मैले अब चाहिँ यो संसार छोडेर जाँदाखेरि सबै लिएर जान्छु भन्ने जस्तो गरेर त्यस्तो किसिमको चाहिँ गर्नेवाला चाहिँ त्यो अब आउने मान्छेहरू छैनन्। धेरै अवतारी भएर जन्मिन्छन्। ती अवतारीहरूले पनि, अवतारी मानिसहरूले पनि तपाईँको सेनामा हुनेछन्, पुलिसमा हुनेछन्, सशस्त्रमा हुनेछन्, सांसद हुनेछन्, मन्त्री हुनेछन्। देश यसरी चाहिँ ज्ञानी मान्छेहरूको हातमा जानेछ यो देश र अत्यन्त विकसित, अत्यन्त राम्रो, संसारभरि चाहिँ विशाल नेपाल हुनेछ भनेर मैले बोलेको छु। यो विशाल नेपाल हुनको लागि यहाँ हामीले केही पनि कार्य गरेको छैन।
हजुर हजुर।
विशाल नेपाल हुनको लागि, विशाल नेपाल हुनको लागि सृष्टि सञ्चालन गरी बक्सन हुने देवी देवताले नै चाहिँ पुरै चाहिँ के अरे चाहिँ गृह कार्य गरी बक्सेको छ। यो हामीलाई थाहा छैन, हामीले हेरेर देखिन्न, तर मैले देखेको छु। मैले चाहिँ के भनेको छु, मैले फलानु फलानु ठाउँमा यसरी झन्डा यसरी गाडिएको छ, यो ठाउँ यस्तो छ, सीमारेखा रातो छ, त्यहाँ मेरो पाइला टेकेको पाइला चाहिँ रातो पाइला छ भनेको छु मैले। मैले शक्ति भएकाहरूलाई हेर्नुहोस्, मैले गरेको कामहरू चाहिँ हो होइन, सत्य के हो ल्याउनुहोस् बाहिर भनेको छु मैले। यो त चाहिँ के अरे सबैको मनमा चित्त बुझाउने कुरा त होइन। यो सृष्टिमा भएका चाहिँ विकृतिहरू सबै अन्त्य हुनेछ, गौ हत्याको यो संसारबाट पूर्ण रूपले अन्त्य हुनेछ
तपाईलाई जे पढाइ बक्स्या छ त्यही कुरा मात्र जस्ताको तस्तै हजुरले राखिरहनु भएको छ।
भनेर जस्ताको तस्तै मलाई जस्तो पढाइ बक्सेको छ, मैले उहाँहरूको चाहिँ आदेश अनुसारको जसरी कार्य गरेको छु त्यही अनुसारको मैले यो मिडियाबाट आएर चाहिँ यो हुँदैछ भनेर मैले भनिरहेको छु।
त्यो हुनुको अर्थ चाहिँ हजुर हजुर
यो मैले भन्दाखेरि संसार परिवर्तन यसरी भइरहेछ भनेर मैले चाहिँ विभिन्न चाहिँ मिडिया उसबाट चाहिँ छुटमा गरेर मैले बुझ्ने गरेर प्रष्टसँग थोथोरै थोथोरै गरेर भन्दै आइरहेको छु क्या। किन भन्दाखेरि मेरो कुरा धेरै छ, धेरै बाँकी छ। यति धेरै कुरा मैले चाहिँ भन्दै गएँ भने अब यो समयले चाहिँ हामीलाई साथ दिँदैन। त्यही कारणले मैले पटक पटक थोथोरै थोथोरै गरेर सुनाइरहेको हो। तर चाहिँ संसार परिवर्तनको क्रममा अगाडि बढिरहेको छ। यो संसारमा यस्ता चाहिँ विकृति विसङ्गतिहरू अन्त्य हुनको लागि गृह कार्य भएर पुरा भएर अगाडि बढिसकेको छ। यसमा संसारमा मौसमी परिवर्तनहरू पनि कहीँ बदलिएको छ।
हजुर हजुर।
यसमा अब हजुरको चाहिँ यो पुरै चाहिँ मौसम परिवर्तनले चाहिँ यसलाई चाहिँ कतिसम्म चाहिँ पञ्चतत्त्व नै पुरै चाहिँ के अरे चाहिँ परिवर्तनमा अगाडि बढिसकिबक्सेको छ।
त्यसको
पुरै पञ्चतत्त्व नै पुरै चाहिँ के अरे चाहिँ परिवर्तन भएर आएको छ। यो संसारबाट देवी देवताले प्रदान गरिबक्सेको तन्त्र मन्त्रहरू पनि पुरै परिवर्तन भएको छ। यो संसार पहिला चाहिँ अँधेरोमा चलिरहेको थियो भने, जस्तै एउटा मानव एक्जाम्पलले अँधेरोमा चलिरहेको थियो भने अब चाहिँ त्यो पूर्ण उज्यालो चाहिँ के अरे चाहिँ हुनलाई चाहिँ अगाडि बढिसकेको छ।
अब उज्यालो हुनलाई धेरै समय लाग्दैन। यो संसार परिवर्तन हुनलाई कसैले पनि रोक्न सक्दैन यो संसारमा।
त्यसको एउटा असरको रूपमा हामीले हेर्न सक्छौँ, जस्तै सत्ययुग सुरुवात भएको हुनाले यो प्रकारको अहिले यहाँ घटनाहरू देखिरहेको छ भनेर हजुरले भन्नुभयो नि।
सत्ययुग मैले हजुरले कुरा काटेँ, मैले सत्ययुग सुरु भएको छैन यहाँ धरतीमा।
हजुर हजुर हजुर, माथि सुरु भइसक्यो।
यो सत्ययुग सुरु यहाँ भएको छैन हैन।
हजुर हजुर।
सत्ययुग सुरु चाहिँ वैकुण्ठमा चाहिँ सत्ययुग सुरु भइसकेको छ। किनकि सत्ययुग सुरु गर भनेर मैले नै बोलेको छु मेरो मुखबाट।
ए
सत्ययुग सुरु गर, सत्ययुग सुरु भयो वैकुण्ठमा भनेर मैले तीनचोटिसम्म सत्ययुग सुरु भयो सुरु भयो भनेर मैले तीनचोटि बोलेको छु। अब यो धरतीमा पनि चाहिँ सत्ययुग कहिलेबाट सुरु हुन्छ भन्दाखेरि त्यो समय आउँछ, हामी तिमीलाई चाहिँ सत्ययुग सुरु गर्नको लागि आदेश दिनेछौँ, आज्ञा गर्नेछौँ भनेर उहाँले भनिबक्सेको छ। जगत जननी आदिशक्ति परमेश्वरी भनेको यो सृष्टिको दोस्रो नम्बरको देवी देवता भइबक्छ, उहाँभन्दा माथि सृष्टि अधिपति भइबक्सिन्छ। कुरो बुझ्छ त?
मैले यहाँनिर जोड्न खोजेको यो अहिले यो प्रकारको घटनाहरू देखिरहँदाखेरि चाहिँ जो परिवर्तनको कुरो हजुरले भन्नुभयो, अहिले गर्मी जसरी बढेर गएको छ त्यसको एउटा असर अथवा उदाहरणको रूपमा हामीले त्यो लिन सक्छौँ अहिले त्यसलाई।
मैले अब यो परिवर्तनको क्रममा हजुरले भनिहाल्नु है, म एउटा भनिदिन्छु।
हजुर
यो परिवर्तनको क्रममा सूर्यको प्रकाश पनि प्रति वर्ष चाहिँ तेज हुँदै जानेछ। यो कुरा मैले अस्ति नै पनि अलिकति भनेको थिएँ, त्यो बुझे बुझेन मान्छेले, तर चाहिँ सूर्यको प्रकाश पनि प्रति वर्ष तेज हुँदै जानेछ।
हजुर हजुर।
मान्छेले भन्छ नि यो सात सूर्य चाहिँ यस्तो हुन्छ, हात्तीका सुँड जत्रो पानी आउँछ, त्यो होइन। यो संसार पुरै समाप्त हुँदैछ भने त्यो होइन। संसार समाप्त किन हुन पर्यो? यो सृष्टि समाप्त हुने होइन, यो सृष्टि समाप्त हुने होइन। सृष्टि त यथावत रहिरहन्छ। यो संसारबाट चाहिँ मानवमा छ नि त पाप लुकेर बसेको, मै खाउँ तै लाउँ, सबै लुटाउँ, सबै बेचौँ, सबै सोरेर चाहिँ गोजी हालौँ, सबै आफ्नै खातामा राखौँ भन्ने त्यो छ, त्यो समाप्त हुन्छ मान्छेमा।
हजुर हजुर।
त्यो त्यस्तो चाहिँ किसिमको।
तपाईँले मसँग सुरुवातदेखि नै झन्डै 1.5-2 वर्ष यतादेखि कुराकानी गरिरहँदाखेरि यो संसारमा ठुलो परिवर्तन हुँदैछ भनेर जो भन्दै आइरहनु भएको छ, के के परिवर्तन हुँदैछ, कस्तो कस्तो खालको परिवर्तन हुँदैछ, त्यो अलिकति आज विस्तृतमा खुलाइदिनुहोस् न।
हजुर, ल यो कुरा चाहिँ सही प्रश्न गरिबक्छु। संसार परिवर्तन हुनको लागि यो संसारमा कई देवी देवताले चाहिँ यो धरतीका मानवहरूलाई मात्रै नभएर पुरै ब्रह्माण्डलाई नै अलिकति चाहिँ के अरे चाहिँ नराम्रो विकृति विसङ्गति भनेको हत्या, हिंसा, काट मार होइन, यस्ता विभिन्न विकृतिहरू चाहिँ फैलिएको कारणहरू पनि यही सृष्टिमा भएका देवी देवताको कारणबाट रहेछ। कहीँ श्राप परेको रहेछ यो देश नेपाललाई, क्षेत्री बाहुनलाई पनि श्राप परेको रहेछ, त्यो पनि फिर्ता भयो। अब यो परिवर्तनको क्रममै हो भन्दै आएको छु है मैले, यो परिवर्तनको क्रममा यो देशलाई परेका श्रापहरू पनि फिर्ता भइसकेको छ।
ए हजुर हजुर।
सतीले सरापेको श्राप पनि फिर्ता भएको छ। अनि त्यस पछाडि हजुरको पहिलाको चन्द्रदेव भइबक्सेन, उहाँले चाहिँ गरेको कर्मले गर्दा उहाँले पनि दण्ड भयो। यो संसारमा मान्छेले भन्छ नि मान्छे मात्रै मर्छ अथवा चाहिँ यो धरतीमा मृत्युलोकमा मात्रै मर्छ भन्छ नि, यो मृत्यु भनेको चाहिँ कस्तो रहेछ भनेदेखि चाहिँ हामीले नदेखेर रहेछ। मृत्यु भनेको चाहिँ के अरे चाहिँ स्वयं देवी देवता पनि उहाँहरू पनि दण्डित भनेको मृत्यु नै हो। अथवा विलय हुनुभयो अथवा यो संसारमा हुनुहुन्न भन्नुको अर्थ नै त्यो मृत्यु सराई हो, उहाँ कहिले पनि आउनुहुन्न। पहिलाको सूर्यदेव हुनुहुन्न, पहिलाको चन्द्रदेव हुनुहुन्न होइन। चन्द्रदेव, पहिलाको चन्द्रदेवले पनि चाहिँ यो संसारमा चाहिँ बासुकी नाग देवता उहाँकै पुत्र भइबक्सिन रहेछ, काहीँ काहीँ लेखेको ग्रन्थहरूमा चाहिँ छ है, उहाँहरूको पनि अन्त्य भएको छ है। अनि त्यस्तै गरी चाहिँ अन्य अरू देवी देवताको पनि ब्रह्मदेवको पनि अन्त्य भएर चाहिँ ब्रह्मदेवको ठाउँमा मैले चाहिँ भनिराखेको छु योभन्दा अगाडिको भिडियोमा, ब्रह्मदेवको पुत्र दोस्रो पुत्र चाहिँ इजरायलको जेरुसलेममा चाहिँ यीशु क्रिस्ट भन्ने चाहिँ कन्या केटीको कोखबाट जन्म लिनुभएको, उहाँ चाहिँ ब्रह्मदेवको दोस्रो पुत्र भएर उहाँलाई चाहिँ के अरे स्वर्ग अधिपति बनाएर ब्रह्मदेवको ठाउँमा स्वर्ग अधिपति बनाएर पठाइबक्सेको छ, उहाँ भइबक्सिन्छ। उहाँले चाहिँ दक्षिणकाली माथि डाँडा हुने आमाको चाहिँ के अरे छोरी बिहा गरिबक्सेको छ है। त्यस कारणले चाहिँ यो परिवर्तन चाहिँ धेरै कुराहरू भएको छ। देवी देवताहरूको पनि परिवर्तन भएको छ, जस्तै मनोकामना मैते देवी पनि भइबक्सिन्न है, उहाँले पनि दण्डित पाइबक्स्यो। त्यस्तै गरी चाहिँ दोलखा भीमसेन भइबक्सिन्न, त्यस्तै गरी चाहिँ अन्य अरू देवी देवता नै भइबक्सिन्न। जुन देवी देवताको मैले अहिले यो मिडियाबाट चाहिँ फ्याट्टै भनिहाल्न मिल्दैन। त्यस कारणले चाहिँ यो परिवर्तनको क्रममा चाहिँ अब सूर्यको प्रकाश तेज हुने छ, हावाहुरी चाहिँ अथा आउने छ, जसरी पनि मान्छेको विनाश हुनु हो क्या।
हजुर हजुर। पृथ्वी लोकमा मानिसले देख्ने गरी, जस्तै परिवर्तनको कुराकानी गरिरहँदाखेरि पृथ्वी लोकमा मानिसले अनुभव गर्ने गरी, देख्ने गरी चाहिँ के के परिवर्तन देख्न पाउँछन्?
गर्मीले पनि मान्छे मर्छ भने रोग, हजुर अब देखिने गरी परिवर्तन त चाहिँ हजुरको चाहिँ गर्मी, प्रचण्ड गर्मी त अब योभन्दा अगाडि नै आइराखेको हो, तर त्योभन्दा चाहिँ केही हद गर्मी चाहिँ बढी हुँदै चाहिँ अगाडि बढ्छ। पानी चाहिँ के अरे बढी पर्दै जान्छ हैन, पानीको डुबाउले चाहिँ मान्छे तहस नहस हुँदै जान्छ, अन्नबाली चाहिँ नष्ट हुँदै जान्छ। अन्नबाली नष्ट भएपछि मान्छेले के खाने र बाँच्ने हो यो संसारमा? मान्छेलाई चाहिँ समाप्त पार्नको लागि धेरै कुरा गर्नु पर्दो रहन्छ। मान्छेलाई जन्मदर घटाइबक्सेको छ यो परिवर्तनको क्रममा, जन्मदर घटाइदिइबक्सेको छ र मृत्युदर बढाइदिइबक्सेको छ है। यो पनि एउटा चाहिँ परिवर्तनको एउटा चाहिँ ऊ हो। देवी देवताहरू पनि जुन दुष्कर्म गर्ने, जुन नराम्रो चाहिँ ऊ काम गर्नेहरू उहाँहरूको पनि समाप्त भएको छ, परिवर्तनकै क्रम हो हैन।
हजुर हजुर।
त्यस कारणले यस्ता कई कार्यहरू चाहिँ छ परिवर्तन हुने, यो त हामीले हेर्दै जाने र यसलाई अध्ययन गर्दै जाने हो क्या। मैले त यो भएको कुराहरूलाई चाहिँ मिडिया मार्फतबाट यो हुँदैछ, यो हुँदैछ, यो हुँदैछ भनेर निकालिदिने हो। यो पाएको छ, यो कृपा चाहिँ प्राप्त भएको छ मानवलाई भनेर सुनाउँदै जाने हो। तर त्यो सुनेपछि त्यसको चाहिँ अर्थ होइन कि यो यस्तो भएछ भने कोही कोहीले चाहिँ सबैको मनमा त्यो हुँदैन। कोही त्यस्ता पढे लेखेका विद्वान भएर पनि अलिकति सोचाइ सोचमा कम ऊ भएका मानिसहरू पनि हुनसक्छ।
हजुर हजुर।
त्यो सबैलाई होइन। त्यो चाहिँ के भन्दाखेरि चाहिँ यो कृपा आयो भनेपछि त एउटालाई मात्रै चाहिँ एउटा व्यक्तिलाई, एउटा देशकोलाई, एउटा जात जाति भाषा भाषीलाई मात्रै होइन नि हजुरको। मैले यो नेपालबाट सृष्टि सञ्चालन भएको छ भनेको कुरा पनि त्यहाँ चाहिँ के अरे चाहिँ यो कुरामा पनि छुन्छ क्या। सृष्टि सञ्चालन नेपालबाट भएको छ, कलियुग चाहिँ नेपालबाट सुरु भएको थियो, कलियुग समाप्त भयो नेपालबाटै, कलिको अन्त्य नेपालबाटै भएको हो है।
हजुर हजुर।
अब कलिको अन्त्य नेपालबाट भयो भनेपछि यहाँबाट मैले गरेँ भनेपछि त तपाईँको नेपाललाई मात्रै भएन नि त, यो त संसारभरिलाई भयो नि त। त्यस्तै गरी चाहिँ सृष्टि सञ्चालन नेपालबाट भएको छ भनेको छु। यसमा चाहिँ मात्रै मैले यो भन्यो भनेर मात्रै होइन, यो कई कुराहरू छ यस्तो गृह कार्यहरू। त्यस कारणले त्यो गृह कार्यहरू पुरा हुँदै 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 अगाडि बढिरहेको छ संसारमा। यो संसारमा गौ हत्याको पूर्ण रूपले अन्त्य हुँदैछ। अब त्यो हुनको लागि के के गर्नुपर्छ, के के चाहिँ हुन्छ, अब त्यो चाहिँ के अरे संसारका मानिसहरूले बुझ्नुपर्छ। यो संसारभरि यो विश्व ब्रह्माण्डमा चाहिँ सत्य सनातन धर्म चाहिँ के अरे चाहिँ स्थापित हुनेछ। सत्य सनातन धर्म स्थापित नभई छोड्दैन। त्यो सत्य सनातन धर्म स्थापित हुनको लागि गृह कार्य सुरु भएर अगाडि बढिसकेको छ। यो संसारभरि चाहिँ मठ मन्दिर थिए कहीँ चाहिँ संसारभरि, जस्तै अफगानिस्तान, इराक, साउदी होइन, विभिन्न ठाउँहरू चाहिँ विभिन्न अब ती देशहरूको मलाई त्यति नाम आउँदैन, धेरै देशहरूमा मठ मन्दिरहरू थिए, ती अहिले चाहिँ पूर्ण रूपले चाहिँ जीर्ण भएर बसेका छन् ती मठ मन्दिरहरू।
ए
तर ती मठ मन्दिर त्यहाँ भए तापनि देवी देवता सबै चाहिँ नेपालमा भइबक्सिन्छ। अहिले सबैलाई मैले चाहिँ एकीकरण गरेर मैले चाहिँ नेपालमा चाहिँ के अरे चाहिँ बसिबक्सेको छ। उहाँहरूले पनि धेरै गृह कार्य गर्नको लागि कई कुराहरू चाहिँ मैले उहाँहरूको आज्ञालाई चाहिँ बोलेर मैले साथ सहयोग गरेको छु। उहाँहरूले पनि कार्य गर्नको लागि धरतीमा बसेर एउटा बोल्न पर्ने चाहिँ व्यक्ति चाहिँ एउटा चाहिने रहेछ। त्यसैले मलाई चाहिँ विश्व ब्रह्माण्ड अधिनायक धर्तीपुत्र ॐ बुद्धदीप स्थापना दिएर प्रदान गरेर मलाई चाहिँ कार्य गराइबक्सेको छ। त्यसैले मैले यो संसारभरि सृष्टिमा रहेका देवी देवता, भूत पिचास, मरी मसान, वीर बाई, अन्नबाली, पशुपन्छी सबैसँग कुरा गर्ने बोल्ने शक्ति मलाई प्रदान गरिबक्सेको हो। हेर्छु है, त्यस कारणले मैले यो कार्य गरिरहेको छु। यो के के आउँछ उहाँहरूबाट, के के दिइबक्सिन्छ, त्यो मैले मिडिया मार्फतबाट संसारलाई सुनाइदेऊ भनेको शब्दहरू सुनाउने हो। यसलाई चाहिँ नराम्रो सोच विचारले नराम्रो कमेन्टहरू गर्ने पनि हुन्छन्, त्यो एक दुईजना हुन्छन् त्यस्तो, सबै एउटै सोच विचारका हुँदैन। त्यस कारणले मैले गर्नुपर्ने कामहरू धेरै छ।
एउटा तपाईँले भन्दै आइरहनु भएको विषय चाहिँ अवतारी थप्ने भन्ने विषय, अवतारी लिने र दिने भन्ने कुरो, यो विषयमा पनि अझ प्रष्ट भएको पाइँदैन, यो विषयमा पनि अलिकति प्रष्ट पारिदिनुहोस्।
यो अवतारी भएको अवतारीको विषयमा चाहिँ हजुरको सही प्रश्न गरिबक्स्यो।
यो अवतारी चाहिँ हजुरको चाहिँ पहिला पहिला के थियो भने अवतारी हुने यो शेर्पा जाति, तामाङ जातिहरूमा मात्रै चाहिँ अवतारी हुने प्रचलन थियो। यो संसार परिवर्तनको क्रममा यो पनि एउटा पर्न आउँछ। संसार परिवर्तनको क्रम सँगसँगै यो पनि एउटा परिवर्तन हो। पहिला चाहिँ शेर्पा जातिहरू, तामाङ जातिहरू अवतारी भएर जन्मिने अथवा टुल्कु भन्ने हुन्छ नि, टुल्कु भन्ने, टुल्कु नाम भन्थे, टुल्कु नै अवतारी भन्ने हो। र उनीहरू चाहिँ कस्तो हो भने अवतारी भनेको के हो भने मानवभन्दा दुई स्टेप माथि हुन्छ। देवत्व प्राप्त गरेको चाहिँ मानव हो अवतारी भनेको है। एक स्टेप मानवभन्दा माथि महामानव हुन्छ, महामानवभन्दा चाहिँ एक स्टेप माथि हुन्छ अवतारी भनेको। अवतारी भइसकेर, अवतारी भएर जन्म लिइसकेपछि उसले चाहिँ पुरानो आफ्ना बाउ आमा कहाँ छन्, आफ्ना चाहिँ सामानहरू, आफ्ना के के चाहिँ सबै त सम्झना नहोला, तर केही भागमा चाहिँ सम्झना हुन्छ र उनीहरू चाहिँ त्यस्तो किसिमको शक्ति लिएर आएको हुन्छ। बुद्ध भगवानसँग कुरा गर्ने शक्ति प्राप्त हुन्छ, अन्य देवी देवतासँग कति चाहिँ उहाँहरूले सिद्धि प्राप्ति गर्नुभएको हुन्छ, त्यो अनुसारको चाहिँ पाउनुहुन्छ उहाँहरूले। र उहाँहरू चाहिँ मृत्यु भएपछि त्यो सब चाहिँ गएर चाहिँ घाटमा लिएर जान्छ, तर उहाँहरू चाहिँ सब चाहिँ घाटतिर जान्छ, उहाँहरू चाहिँ सिधा वैकुण्ठ जानुहुन्छ, यहाँ रोकिएर बस्नुहुन्न।
ए
त्यस्तो हुन्छ अवतारी भनेको त्यो हो। अवतारीले गर्ने काम भनेको सत्कर्म, सद्बुद्धि, सत्मार्ग, संसारलाई चाहिँ मार्गदर्शन गर्ने हो अवतारीहरूले। तर अब चाहिँ आउने अवतारीहरू अवतारी भए तापनि उनीहरूले चाहिँ सत्मार्ग चल्ने छन् र यो देशमा धेरै विखण्डनकारीहरू चाहिँ को जन्म भयो। सबै देश बेच्ने, लुट्ने, खाने, सबै हान्दिने मात्रै जन्म भयो क्या। तर यी पाखण्डीहरू, यस्ता हान्दिनेहरू चाहिँ सबै चाहिँ विनाश हुन्छ। यिनीहरूको शाखा सन्तान मेटिएर औताली पर्छ। हेर्नुहोस्, यो धरती कसैले बेचेर बेचिन्न, खोला कसैले बेचेर बेचिन्न, त्यस्ता किन्नेहरू पनि समाप्त भए, बेच्नेहरू पनि समाप्त भए। त्यस कारणले चाहिँ त्यो चाहिँ के अरे चाहिँ त्यो किन बेच भनेको त यो त हामीलाई त सृष्टि सञ्चालन चलायमान गर्नको लागि यो मानव उत्पत्ति गरिबक्सेको हो। हामी त चाहिँ उहाँहरूको चाहिँ एउटा चाहिँ के अरे चाहिँ ब्याट्री हालिदिएको चाहिँ के अरे चाहिँ रिमोट जस्तो हो हामी त। हाम्रो समय भइन्जेल, ब्याट्री भइन्जेल हामी यहाँ चल्ने हो। ब्याट्री सिद्धिएपछि यो शरीर छोडिदिएर अनि हाम्रो भित्र भएको अन्तरात्मा अर्थात् चाहिँ शक्ति हुन्छ, उहाँहरूले दिइबक्सेको जुन ब्याट्री हुन्छ त्यो निक्लिएर चाहिँ जान्छ घुम्दै घुम्दै उहीँ। त्यस्तो हो। यो सर्टकटमा मैले चाहिँ भन्दाखेरि यहाँ त्यसरी भने, तर यसलाई चाहिँ लामो तरिकाले घुमाइ फिराइ गरेर भन्ने तरिकाहरू पनि धेरै छन् है।
हजुर हजुर
त्यतापट्टि नगएर मैले चाहिँ यसरी सर्टकटमा भने। यो संसार परिवर्तनको क्रममा चाहिँ धेरै कार्यहरू भएको छ, संसारले देखेकै छैन, देखेकै छैन, बुझेकै छैन भनेर नै मैले यो भिडियोबाट पटक पटक मैले जानकारी गराएको। हेर्नुहोस्, अवतारीहरू पनि अब जति छन् यो संसारमा, ती अवतारीहरू पनि अवतार सकिएको छ। उनीहरूको अवतार थप्नको लागि अवतारी पाएकाहरूले थप्नु पर्ने र अवतारी नपाएकाहरूले चाहिँ, अवतारी नभएका भनौँ न, ती साधारण मानिसले अवतारी प्राप्त गर्ने प्रदान गर भनेर मलाई दिइबक्सेको हो।
हजुर हजुर।
यो कृपा मसँग नभइकन म यो मिडियामा आएर त्यसै मैले चाहिँ यत्रो संसारको अगाडि मैले बोलेको छैन। मैले गर्न पर्ने काम मसँग चाहिँ शक्ति भएको मानिस आएर चाहिँ मसँग चाहिँ के अरे चाहिँ के हो के हो कसो हो मसँग परीक्षण गरे हुन्छ।
तपाईँले जति शक्तिहरू प्राप्त गर्नुभएको छ त्यो शक्तिहरूको विषयमा बताइदिनुहोस्, के के शक्ति प्राप्त गर्नुभएको छ र त्यसलाई प्रमाणित गर्ने केही आधारहरू छन् कि छैनन्?
यो शक्ति त मैले चाहिँ प्रमाणित गर्ने भनेकै काम गरेरै देखाउने हो है, काम गर्ने देखाउने हो। सर्वसाधारणले यो काम गरेर मैले गरेका कामहरूलाई थाहा पाउँदैन। शक्ति भएको मान्छेले चाहिँ थाहा पाउँछ, शक्ति भएका मान्छेहरूले चाहिँ परीक्षण गर्ने हो। मैले गरेको काम भएको छ कि भएको छैन कि, बोलेको कुरा पुगेको छ कि पुगेको छैन भनेर शक्ति भएका मानिसले चाहिँ आजमाउने कुरा हो है। र उनीहरूले चाहिँ यो कुरा यस्तो हो भनेर प्रमाणित गर्ने हो। त्यही भएर मैले चाहिँ के भनेको छु भने मैले बोलेको कुराहरू, मैले गरेका कामहरू भएको छ कि छैन, मैले बोलेका कुराहरू हो कि होइन, शक्ति भएका धामी झाँक्री माता साधु सन्त विद्वान सबैले चाहिँ यो अध्ययन गरेर सत्य कुरालाई बाहिर निकाल्नुहोस्, सत्य कुरालाई बाहिर निकाल्नुहोस् भनेर मैले चाहिँ सबैलाई निवेदन गरिरहेको।
हजुर हजुर।
यो मैले चाहिँ घमण्डले बोले होइन, उहाँ म कसैलाई पनि त्यो अन्यथा नसोच्नु होला।
प्रमाणित गर्ने आधार चाहिँ सर्वसाधारण मानिसले थाहा पाउँदैनन्, तर जसले शक्ति प्राप्त गर्नु भएको छ उहाँहरूले चाहिँ हजुरको विषयमा।
प्राप्त गरेको छ। आफ्नो उहाँ आफ्नो शक्तिलाई सोध्ने बित्तिकैमा चाहिँ मैले त कसैलाई पनि यहाँ जस्तो मान्छेलाई जस्तो चाहिँ घुस खुवाएर मेरो कुरा यस्तो भन्दै है भने जस्तो त हुँदैन त। उहाँहरूले त सत्य बोलिबक्सिन्छ। हजुरको शरीरमा शक्ति छ भने मैले भनेको कुरा यसले हो कि होइन भनेर आफ्नो शक्तिलाई सोध्ने हो, आफ्नो शक्तिलाई सोध्ने हो।
हजुर हजुर।
मैले बोलेको कुरा हो भने अनि त्यहाँ चाहिँ त्यो कुरालाई चाहिँ हो यो कुरो यस्तो हो, यो फलानु चाहिँ यो हो, यो हो भनेर यसरी भनिदिनु पर्यो। सत्यलाई बाहिर निकाल्नुहोस्। मैले त कार्य गर्दै मेरो कार्य त अगाडि बढिरहेको छ, मैले त कार्य गरिरहेको छु है, मैले कार्य गरिरहेको छु। अब आयो मेरो कुरा, मैले शक्ति प्राप्त गरेको कुरा चाहिँ मैले शक्ति भनेको चाहिँ मैले धेरै प्राप्ति गरेको छु। मैले संसारमा यो सृष्टिमा देवी देवता प्राप्त गर्न बाँकी भएको देवी देवता कोही पनि होइबक्सिन्न है। सबैसँग कुरा गर्ने शक्ति प्राप्त भइसकेपछि यो विश्व ब्रह्माण्डमा रहेका देवी देवता, तीन लोक 14 भुवनमा रहेका देवी देवतादेखि लिएर पशु पन्छी अन्नबालीदेखि लिएर चाहिँ हजुरको भूत पिचास मरी मसान सबैसँग चाहिँ कुरा गर्ने शक्ति प्राप्त गरिसकेपछि शक्ति प्राप्त गर्नुपर्ने बाँकी कुनै पनि केही छैन। तर चाहिँ मैले गर्नुपर्ने कामहरूलाई चाहिँ मलाई चाहिँ अध्ययन गर्नुपर्ने छ। किनकि मलाई चाहिँ जुन शक्ति प्रदान गरिबक्सेको छ मैले अध्ययन नगरिकन, मैले काम नगरिकन मैले यो काम गर्न सक्छु भनेर मैले चाहिँ अब त्यस्तो काम गर्न, त्यही भएर मैले यहाँ यो ठाउँ स्थापना गरेर मैले भूत पिचास लागेकालाई हटाइदिन्छु, वीरले दुःख दिएकाहरूलाई वीरलाई मैले यहाँबाट चाहिँ के अरे धरतीबाट चाहिँ स्वर्ग पठाइदिन्छु, वायुहरूले दुःख दिएका, काँचा भाइले दुःख दिएका तिनीहरूलाई चाहिँ बोलाएर चाहिँ मैले स्वर्ग तारिदिन्छु। अनि त्यस पछाडि हजुरको चाहिँ के अरे चाहिँ वैकुण्ठमा पुगेका छ कि छैन, स्वर्गमा पठाइसकेपछि वैकुण्ठ चाहिँ 4 महिनाभित्रमा चाहिँ उनीहरू चाहिँ वैकुण्ठ पुग्छ है। ती पठाएका चाहिँ चाहे चाहिँ मानव हो, चाहे चाहिँ के अरे चाहिँ वीर होस्, चाहे वायु होस्, जुनैसुकै पनि। अब यो संसारमा चाहिँ परिवर्तनको क्रम सँगसँगै यो धरतीमा रहेका वीर वायुहरूले पनि संसारमा यो मानिसहरूलाई चाहिँ दुःख दिइरहेको छ। किन भन्दाखेरि उनीहरू चाहिँ अब यहाँ बस्न चाहँदैन।
हजुर हजुर।
अब यो संसार परिवर्तन सँगसँगै उनीहरूले पनि अब चाहिँ आफ्नो चाहिँ के अरे चाहिँ अब उनीहरू चाहिँ यहाँबाट चाहिँ तर्न चाहन्छ। त्यो भएको हुनाले आफ्नो घरमा बसेका आफ्ना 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 चाहिँ पूजा गरेर राखेका तिनीहरूलाई चाहिँ दुःख दिने क्रमहरू बढिरहेको छ। अब यो मान्छेले चाहिँ बुझ्दैन। मसानहरूले छुन्छ धेरै, पिचासहरूले छुन्छ। त्यो किन भन्दाखेरि यहाँ त्यो पिचाले छोएको मान्छे यहाँ आयो भने मैले चाहिँ लो जाऊ तिमी फलान ठाउँ भनेर मैले सुरक्षित ठाउँ पठाइदिन्छु, नत्र भने तिनीहरू यही धरतीमा चाहिँ छटपटाएर बसिरहने भए। त्यो कारणले चाहिँ मैले गर्ने कामहरू धेरै छ। म यहाँ मात्रै नभएर वैकुण्ठमा पुगेका यस्ता भ्रष्टाचारी, यस्ता चाहिँ देश गद्दार गरेकालाई पनि चाहिँ म वहाँ पुगे पनि मैले यहाँबाट चाहिँ नर्कलोक हालिदिन्छु। मसँग त्यो शक्ति छ।
दुःख दिने कारण चाहिँ मसानले, भूतप्रेतले, वायुले, वीरले दुःख दिनुको कारण चाहिँ खास के रहेछ?
त्यो दुःख दिने कारण के हो भने उनीहरू पनि मानव आत्मा हो। वायु भनेको के हो भने वायु भनेको त त्यो त आफ्नै जसको घरमा चाहिँ केटा मान्छे केटी मान्छे बिख खाएर मर्यो, झुन्डिएर मर्यो होइन, कहीँ भिरबाट लडेर मर्यो, खोलाले बगायो, यस्ता यस्ता भएकाहरू चाहिँ वायु भएर चाहिँ आउँछ।
हजुर हजुर।
काँचो वायु भन्छ त्यसलाई। त्यो काँचो वायु भएर आउँछ। त्यसलाई चाहिँ बोलाएर धामी झाँक्री लगाएर बोलाएर ल्याएर त्यसलाई चाहिँ एउटा थानमा चाहिँ पूजा गरेर राखेको हुन्छ। अनि त्यो थानमा पूजा गरेर बसेका चाहिँ कै युगदेखि पूजा खाएर बसिरहेछ, तर तिनलाई अहिले मान्छेहरूले पूजा गर्न छोडे। त्यो पनि एउटा चाहिँ घरकै एउटा सन्तान हो, मानव आत्मा त्यो पनि हो। उसले चाहिँ आफ्नो चाहिँ वंश कहाँ छन्, उनले दिएनन् खाना भनेपछि त खोज्नु त पर्यो नि। अनि त्यसले चाहिँ दुःख दिने, कष्ट दिने। नागदेवताले चाहिँ पूजा नदिएपछि नागदेवतालाई, नागदेवता भनेको हाम्रै सुरक्षाको लागि राखिदिइबक्सेको हो। किनकि यहाँ हामी बसिरहेका छौँ, यहाँ कुनै अदृश्य शक्ति आएर चाहिँ हामीलाई हानि नोक्सानी नगरोस् भनेर नागदेवता हाम्रै सुरक्षाको लागि राखिदिइबक्सेको उहाँहरूले।
हजुर हजुर।
त्यो पूजा मात्रै खाएर बस्ने होइन नि। त्यस्तै गरी हजुरको कुलदेवता पनि पूजा खाएर कुलदेवता भएर बस्ने मात्रै होइन, उहाँहरूको काम धेरै छ। उहाँहरूको मान्छे मृत्यु भयो विदेशमा गएर भने कुलदेवताको पूजा गरेको छ भने त्यो कुलदेवता गएर लिएर आइबक्सिन्छ, होइन त्यसले कुलदेवताको अपमान गरेको छ भने कुलदेवता गएर ल्याइबक्सिन, त्यो आत्मा उहीँ रहन्छ, त्यो आउन पाउँदैन। धेरै लामो समय दुःख कष्ट पाएर कै युग बितेपछि बल्ल त्यो कुन बेला चाहिँ ऊ भएर अनि त्यस्तै हुने हो। त्यस्ता आत्मालाई नि मैले तानेर ल्याएर यहाँबाट स्वर्ग पठाइदिन्छु मैले।
ए हजुर, तान्न मिल्छ त्यसरी।
मिल्छ नि तान्न।
ए हजुर हजुर।
तपाईँको बाईहरू पनि दुःख दियो भने मैले यहाँबाट हेरेपछि बाईलाई पनि वीरलाई पनि तानेर यहीँ ल्याएर यहीँबाट चाहिँ मैले
केही मन्त्र हुन्छ त्यस्तो तान्ने अथवा के विधिहरू हुन्छ त्यसमा?
विधि भनेकै त्यो मेरो आऊ यहाँ फलानु नामको घरको चाहिँ यस्तो भएको चाहिँ आऊ मेरो हातमा भन्ने बित्तिकै मैले यसो हात थाप्ने बित्तिकै मेरो हातमा आइहाल्छ। त्यो आउने भनेर डल्लै चाहिँ आँपा डल्लो आँपो गेडा जस्तो हातमा आएर बस्ने होइन, त्यो शक्ति हो, हातमा आऊ भन्ने बित्तिकै स्वाट्टै आइहाल्छ। अनि त्यहाँ राखेर लो यो यो छ यस्तो छ, मसँग त कुरा हुन्छ होइन, नदेखिए पनि।
ए हजुर हजुर। हजुर हजुर।
अनि त्यो भएको कारणले चाहिँ यो संसार परिवर्तन धेरै ठुलो परिवर्तन भइरहेछ। त मन्त्रहरू पनि चाहिँ धेरै ठुलो परिवर्तन भएको छ, देवी देवताहरू पनि धेरै परिवर्तन भएको छ, धेरै चाहिँ के अरे चाहिँ अब यो संसार यति ठुलो चाहिँ परिवर्तनको अगाडि बढिरहेछ कि मैले अघि नै भनिसकेँ कि देवी देवताहरू पनि यसरी परिवर्तन भएको छ, जो
देवी देवता पनि परिवर्तन भएको, मन्त्रहरू पनि परिवर्तन भएको, के कारणले यो चाहिँ?
मन्त्र पनि परिवर्तन भएको छ। अब यो पहिलाको चाहिँ विकृति मन्त्र चाहिँ हजुरलाई मैले दिएँ नि, त्यो मन्त्रले चाहिँ हजुरले के गर्यो त भन्दाखेरि विकृति गर्यो, त्यसलाई चाहिँ सही ठाउँमा सदुपयोग गरेन।
हजुर हजुर। ए त्यो मन्त्रहरूको दुरुपयोग भयो।
त्यो मन्त्र दुरुपयोग भयो त्यो मन्त्रको, त्यो मन्त्रलाई चाहिँ हटाइदिएर अर्को मन्त्र गरेपछि त तपाईँसँग त्यो मन्त्र चलेन अब, होइन?
ए हजुर हजुर।
त्यो पछाडि आएको मन्त्र मात्रै चल्दै गयो। अब उहाँहरूले त्यसरी चाहिँ दिइबक्सेको छ क्या। माथिबाट नै सिस्टम पुरै चाहिँ परिवर्तन भएर आएको छ, पुरै परिवर्तन, पुरै परिवर्तन।
सिस्टम नै पुरै परिवर्तन भएर आएछ।
अब यो संसारमा चाहिँ के अरे यो सधैँ अहिलेसम्म अस्ति मैले भने नि यो संसार अहिलेसम्म अँधेरोमा चलिरहेको थियो, अँधेरोमा तिर हान्नेहरूको लागिरहेको थियो, कुरो बुझ्यो त।
ए हजुर हजुर।
अब चाहिँ अँधेरोमा तिर हान्नेहरूको चाहिँ सबै विफल हुन्छ र उज्यालो, पूर्ण उज्यालो आउँछ कि। अब यो संसार चाहिँ यस्तो चाहिँ भूत पिचास वीर मसान बाई असुर शक्तिहरूको चाहिँ साम्राज्य चाहिँ समाप्त हुँदैछ।
त्यसको अर्थ जति पनि मन्त्रहरू बनेका थिए, निर्माण भएका थिए, ती कुनै पनि मन्त्रले काम गरिरहेका छैनन्।
ती मन्त्रले काम गरिरहेका छैनन् होइन कि, त्यो मन्त्रले काम त गरिरहेको छ, तर ती मन्त्रका चाहिँ शक्तिहरू बिस्तारै घट्दै आइरहेछ क्या, मैले भन्न खोजेको त्यो, र अरू मन्त्रहरू अगाडि बढिरहेको छ।
हजुर।
अब यी पहिला आएका चाहिँ धामी झाँक्रीहरूले लिएका जुन मन्त्रहरू छन् नि, हाना बाना चलाउने यस्ता विविध विविधहरू, त्यस्ता चाहिँ के अरे बिस्तारै तिनको घट्दै आइसकेको छ।
हजुर हजुर।
अब यही डङ्की शक्तिहरूसँग पनि बसेका वीर बाईहरू यिनीहरू चाहिँ पूर्ण रूपले चाहिँ के अरे चाहिँ उनीहरूको साथ छोडेर चाहिँ अब उहाँहरूले चाहिँ तानी बक्सेको छ।
हजुर हजुर।
अब कहाँ गएर बसेको छ भनेर मैले भन्न मिल्दैन, त्यो बसेको ठाउँमा उनीहरूले तान्छ फेरि।
ए त्यो शक्ति पनि जति पनि नेगेटिभ शक्तिहरू, नकारात्मक शक्तिहरू।
त्यस कारणले ती सबै विलय हुँदै गइसकेको छ, तिनीहरू हराउँदै गइसकेको छ। तिनीहरूलाई पनि एउटा केन्द्रमा राखेर चाहिँ तिनीहरूलाई पनि सत्यको चाहिँ के अरे साथ दिनको लागि चाहिँ अगाडि लगिसक्नु भएको छ। त्यसरी चाहिँ परिवर्तन भएको छ। यो संसार त्यसै परिवर्तन हुँदैन नि। परिवर्तन हुनको लागि चाहिँ यो पुरै पञ्चतत्त्व नै चाहिँ के अरे चाहिँ परिवर्तन हुने भन्ने ऊ होइन कि, पञ्चतत्त्व त यथावतै रहिरहन्छ, तर यो पञ्चतत्त्वमा चाहिँ जुन अरू विकृतिहरू चल्ने थिए ती चाहिँ समाप्त हुन्छ।
हजुर हजुर।
हेर्छु
भनेको अबको युग, अहिले सुरुवात हुन लागेको युग चाहिँ यो पूर्ण रूपमा नेगेटिभ नकारात्मकको अन्त्य भएर सकारात्मक ऊर्जाहरू प्रवाह हुने कुरा हो।
पूर्ण रूपले अन्त्य पुरै अब सत्यको विजय हुने र असत्यको चाहिँ के अरे विनाश हुने भनेको त्यही हो। असत्य जुन गर्नेहरू थिए तिनको चाहिँ समाप्ति हुँदै जान्छ र सत्यको विजय हुनलाई चाहिँ तीव्र गतिले अगाडि बढिरहेको छ।
हजुर हजुर।
त्यही भएर यो संसार परिवर्तन हुँदैछ भनेर भन्नको चाहिँ रहस्य चाहिँ यो हो। हेर्नुहोस्,
ए भित्री भित्री रूपमा चाहिँ त्यसरी पूर्ण रूपमा कार्यहरू भइराखेका छ।
कार्यहरू भइरहेको छ, यो संसारले बुझेको छैन। हामी त्यही भएर मैले यो भिडियोमा के भनेको छु भने यो संसारमा अर्को संसार पनि चलेको छ भनेको छु मैले। यो संसारमा अर्को संसार पनि चलेको छ।
ए त्यसको
अर्को संसार भनेको त्यही हो, परिवर्तन। परिवर्तन भइरहेको छ, तर यहाँ हामीलाई कसैलाई थाहा छैन, हामीले देखेको छैन।
बाहिरको अहिले देखिएको चाहिँ यो जति पनि मानिसले बाहिरको कुरालाई समातेर बसेका छन् त्यो चाहिँ भ्रम हो त्यसो भए।
यो त चाहिँ एकदम चाहिँ भ्रम हो। यो संसारमा हामी चाहिँ 100 वर्ष अथवा चाहिँ जति पनि बाँचिन्छ नि, यो संसारबाट गएपछि हामी कई युग चाहिँ के अरे चाहिँ अरू चाहिँ चल्नुपर्छ, खानुपर्छ, हिँड्नुपर्छ, डुल्नुपर्छ। हाम्रो संसार यति मात्रै छैन। यो कुरा त चाहिँ कई देवी देवताहरू पनि चाहिँ मानव रूपमा जन्म लिएर आएर कार्य गरेर यो बाटो हिँड, यो बाटो चाहिँ सही हो भनेर देखाएर चाहिँ भागवतमा चाहिँ के अरे दिइबक्सेको छ। भागवत किताबहरू पढ्नेहरू चाहिँ कै छन्, त्यसमा ज्ञान कति छ, त्यसमा जात जात भाषी भाषी केही छुट्टिएको छैन।
हजुर हजुर।
मान्छेलाई मार्गदर्शन मात्रै छ त्यसमा।
कहाँबाट छुट्यो त यो चाहिँ फलानु जातलाई मात्र फलानुलाई मात्र दिने हो?
यो जात जाति भाषा भाषी भने छुट्याउने चाहिँ कस्तो भने सानो सोच भएकाहरूले मात्रै हो। यो संसारमा मानव धरतीमा भइन्जेल चाहिँ मात्रै हो जात जाति। यो संसार छोडेर गएपछि जात जाति भातको केही छैन, सबै चाहिँ एकै ठाउँमा हो। हेर्नुहोस्, त्यति मात्रै होइन, हजुरको यो चाहिँ नेपाली भाषा भनेको यति महत्त्वपूर्ण भाषा छ। हेर्नुहोस्, यो संसार, यो मानव संसार यो छोडेर गएपछि बोल्ने भाषा भनेको यही नेपाली भाषा हो। अमेरिका होस्, जापान होस्, हिन्दी होस्, चाहे जुनसुकै भाषा, गुरुङ मगर जुन भाषा बोले पनि मृत्युपछि यही भाषा हामीले बोले भाषा बोल्ने हो।
हजुर हजुर। यो अहिले हामीले बोल्दै गरेको भाषा।
यो नेपाली भाषाको त्यति ठुलो चाहिँ महत्त्व रहेछ र यो देश नेपाली चाहिँ के अरे त्यति जेठो रहेछ क्या। विश्वको शिर सगरमाथा भएको देश नेपाल भनेर मैले भनेको छु नि, विश्वको शिर हो हाम्रो यो सगरमाथामा।
हजुर हजुर।
बिहान घाम उदाउँदा पनि पहिलो घाम चाहिँ सगरमाथामा गएर लाग्छ भने अस्ताउने बेलामा पनि हाम्रो सगरमाथामा चाहिँ घाम नलागिकन अस्ताउँदैन। त्यस्तो त त्यसरी दिइबक्छ छ। विश्वको शिर सगरमाथा, विश्वको शिर। यो टोपी हामीले यो ढाका टोपी, कालो टोपी लगाउँछौँ, यो टोपी हामीले मात्रै लाउँदैन। यो टोपी, यो खुकुरी क्रास भएको टोपी, कालो टोपी, ढाका टोपी त यो सृष्टि सञ्चालन गरिबक्छन् भने सृष्टि अधिपति ईश्वरले पनि लगाइबक्सिन्छ। दौरा सुरुवाल कोट ढाका टोपी खुकुरी क्रास हालेको चट्ट लगाएर नेपालको झन्डा अगाडि चाहिँ टक्क उसमा राखेर, अर्थात् आफ्नो चाहिँ हामी मात्रै होइन नि, हजुरको चाहिँ प्लेन चढ्ने, हेलिकप्टर चढ्ने, यो चाहिँ के अरे हामी मात्रै होइन नि, यो मानव मात्रै होइन नि, उहाँहरूसँग पनि छ। उहाँहरूसँग के छैन?
यहाँभन्दा अझ अत्याधुनिक खालको छ।
लौ अत्याधुनिक त्यस्तो नभएदेखि हजुरलाई चाहिँ दुईवटा औँला पड्काइदिने बित्तिकैमा चाहिँ यताको हात चाहिँ यता पछाडि लगेर बटारेर राख्ने चाहिँ त्यो के शक्ति होला? त्यो हामीले देखिँदैन नि। त्यस्तो अत्याधुनिक शक्ति छ नि। अत्याधुनिक शक्ति नभइकन यत्रो सृष्टि ब्रह्माण्ड चाहिँ के अरे चाहिँ कसरी चाहिँ तीन लोक 14 भुवन कसरी चल्छ? यो धरतीमा मात्रै छैन मानव, मानव प्राणी यहाँ मात्रै होइन। मानव प्राणी चाहिँ मङ्गल लोकमा पनि मानव प्राणी छ, मङ्गल ग्रहमा भित्री भागमा।
ए
पहिला बाहिरी भागमा बस्नुहुन्थ्यो, पछि यो संसारको चाहिँ वातावरणले दूषित गरेर त्यहाँ भित्री भागमा यस्तै संसार छ त्यहाँ पनि।
हजुर हजुर। ठ्याक्कै यहीँको जस्तो संसार छ अर्को संसार त्यहाँ।
एलियन्स भनेको नि अनि भित्री भागमा यहीँको जस्तै चाहिँ एलियन्स भनेकै मानव सभ्यता, उन्नत सभ्यताका मानवहरू हुन्।
ए
जति पनि यो संसारमा हजुरको वैज्ञानिकहरू छन् यी सबै एलियन्स आत्मा हुन्।
हजुर हजुर।
यो कुरो पनि म आज संसारलाई चाहिँ बुझ्ने गरेर भनिदिन्छु। हाम्रो चाहिँ विभिन्न केटाहरू, भर्खरका बच्चाहरू यस्तो ट्यालेन्ट, यस्तो वैज्ञानिक भन्छ नि, तिनीहरू चाहिँ यो धरतीमा आएर चाहिँ मानव रूपमा जन्म लिएका हुन्।
अह अह।
एलियन्स आत्मा हो त्यो। म पनि एलियन्स भएर बसेको हो एक युग। म पनि एलियन्स आत्मा हो, म पनि एलियन्स भएर चाहिँ उ भएको हो। तर त्योभन्दा अगाडि म चाहिँ के अरे चाहिँ देवलोकबाट चाहिँ के अरे यो पृथ्वीमा चाहिँ मानवलाई उद्धारको लागि आएको हो। त्यस पछाडि म श्राप परेर यो संसारमा आजसम्म यही संसारमा घुमिरहेको थिएँ। मेरो काहीँ काम पुरा गर्न बाँकी थियो, त्यस कारणले म फेरि यो संसारमा उदय भएको हो। फेरि म आज यो भिडियोबाट प्रष्टसँग भनिदिन चाहन्छु। अब भन्नुहोस् हजुरको चाहिँ के छ बाँकी?
अब त्यसो भए हजुरले गर्ने कामहरू के के छन् त धरती लोकमा, जुन शक्ति प्राप्त गरेर आउनु भएको छ, जे पृथ्वी लोकमा जिम्मेवारी लिएर आउनु भएको छ, के के काम छ हजुरको?
मैले यो संसारमा गर्न पर्ने काम भनेको यो संसारमा रहेका मानव प्राणीहरूको लागि उद्धार गर्ने, सही बाटो, सत्मार्ग, सद्बुद्धि दिने मेरो एउटा चाहिँ मिसन लिएर आएको थिएँ म। त्यो मिसन मेरो पुरा भएको थिएन। त्यही मिसन पुरा गर्नको लागि आज म यो संसारमा फेरि उदय भएर म यो संसार मानवलाई के दिने त मैले? म त यो धरतीमा मानव रूपमा छु, यो धरतीमा रहेका मानवलाई मैले के उपहार छोडाउँ त भन्दाखेरि मैले चाहिँ यो 25 देखि 30 वर्षमा पुगेर उमेर रोकिने र अनि 120 देखि चाहिँ माथि चाहिँ आयु होस् भनेर मागेँ। र अनि मैले यो संसारको मानिसलाई चाहिँ अवतारी आशीर्वाद चाहिँ सबैले पाउनुपर्छ भनेर उहाँको चाहिँ श्रीहरिको पाउबाट चाहिँ सृष्टिका देवी देवताको पाउबाट चाहिँ मैले मेरो आफ्नो हातमा ल्याएर सबैलाई लो तिमीहरू यसरी भनेर बाटो देखाइदिएको छु। त्यो बाटो देखाएको मान्छेहरू, अवतारी दिएका मानिसहरू 1 महिना 13 दिन काज क्रियामै लाग्यो, 1 महिना यहाँ बसेर त्यति 1 महिना 13 दिनमा सिधै वैकुण्ठ जान्छ त्यो मान्छे। यसरी चाहिँ मैले ल्याएको छु। अनि यहाँभन्दा मैले यो धरतीको मानवलाई मैले अरू के ल्याउने, अरू आयो कुनै त्यस्तो भयो भने ल्याउँलो नि। म त यो सृष्टिका देवी देवताको चाहिँ के अरे पाउमा बसेको छु, पाउमा पुगेको छु।
अरू त्यस्तो व्यक्तिगत रूपमा
म उहाँ यति माथि पुगेँ भन्ने मेरो होइन। म सृष्टिका देवी देवताको पाउमा बसेर मलाई भान्से राखिबक्सेको छ। म उहाँहरूको भान्से हो। मेरो हातमा डाडु पनिया दिइबक्सेको छ। मैले डाडु पनियाले मैले चाहिँ मेरो खुसीले चाहिँ जसलाई पनि चाहिँ मैले बोल्न सक्छु। मैले जस्तै चाहिँ के अरे मैले मेरो जन्मदिनको दिनमा मैले चाहिँ धेरैले दिएको छु। त्यो आशीर्वाद दिन सक्ने कृपा मलाई प्रदान गरिबक्छ, स्वीकृति दिइबक्सेको छ, लागू हुन्छ मैले गरेको काम।
हजुर हजुर।
म ठुलो रुखको चाहिँ एउटा यो सृष्टिका देवी देवताको पाउमा छु। उहाँहरूसँग मलाई यो चाहियो भनेर माग्ने बित्तिकै लो लाऊ भनेर दिइबक्सिन्छ र मैले ल्याएर चाहिँ सबलाई दिने हो। मलाई चाहिँ यति 100 वर्ष मेरो आयु होस्, मेरा छोरीछोरी चाहिँ यहाँ हुन्, मेरो यस्तो होस्, मेरा सन्तान चाहिँ यो देशको चाहिँ यो होस् भनेर मैले त्यस्तो मागेको छैन। मेरो लागि दिइबक्स्यो भने म यसै खुसी छु। मैले गर्दै जाँदाखेरि यहाँ यो धरतीबाट चाहिँ मैले चाहिँ धेरै चाहिँ के अरे चाहिँ पितृहरूलाई चाहिँ मैले 2-3 चोटि चाहिँ स्वर्ग पठाएको छु। स्वर्ग जाने क्रममा ती पितृहरूले हजुरको जय होस् जय होस् भनेर चाहिँ गएको चाहिँ मैले कानमा सुन्छु। म यस्तो चाहिँ व्यक्ति हो कि यहाँ बसेर चाहिँ म वैकुण्ठमा भाषण भएको कुरा सुन्छु। मैले वैकुण्ठमा भाषण भइरहेछ नि, के के कुरा भइरहेछ त्यो म यहाँ बसेर सुन्ने, त्यस्तो शक्ति छ मसँग। सबै पढाइ बक्सिन्छ, सबै थाहा हुन्छ मलाई। यो संसार कोलाहल भएर रुनी कराउनी गरेर हिँड्थ्यो पहिला, अहिले त्यो सुनसान भएको छ।
जस्तै हजुरले प्राप्त गरेको शक्ति र गर्ने कार्यहरूमा चाहिँ कुनै व्यक्ति कुनै समस्या लिएर आयो भने स्वार्थको निमित्त त्यस्तो ठाउँमा चाहिँ त्यो प्रयोग हुन्छ कि हुँदैन, कार्यान्वयन हुन्छ कि हुँदैन त्यो?
मैले गरिदिन्छु, मैले गरिदिन्छु। मैले कस्तो कस्तो गर्छु भने वीरले दुःख दिएका भयो, बाईले दुःख दिएका भयो होइन, भूत पिचास लागेकाहरू भयो, कुनै घरमा तर्साएर पिचासले कुनै त्यस्तो भएका भयो, ख्याकहरूले चाहिँ दुःख दिएका भए होइन, अनि अब त्यो यो भेदुवाहरू गरेका भए, खै वर्ष कसैले निकाल्न नसकेका भए, मोहनी लगाएका चाहिँ र बिग्रिएका भए, यस्ता यस्ता कार्यहरू सबै चाहिँ मैले चाहिँ कुनै बलि केही यताउति केही नगरिकन त्यत्तिकै मैले चाहिँ तानिदिन्छु।
हजुर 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 हजुर
त्यसको लागि चाहिँ केही विशेष प्रक्रियाहरू हुन्छ, त्यो प्रक्रियामा चाहिँ उहाँहरू आउनुपर्छ।
हजुर हजुर
त्यस्तो हो। त्यस कारणले मैले गर्नुपर्ने कामहरू धेरै छ, धेरै बाँकी छ। मैले यो संसारको लागि स्वर्गलोक मन्दिर प्राप्त गरेको छु। स्वर्गलोक मन्दिर चाहिँ उहाँहरूले प्रदान गरिबक्सेको छ। स्वर्गलोक मन्दिर मलाई प्रदान गरिबक्सेको छ। स्वर्गलोक मन्दिरले चाहिँ पाउने के के, स्वर्गलोक मन्दिरमा गएर मानवले दर्शन गरेपछि 3 चोटि हत्या हिंसा नगरेको मानिस गएर 3 चोटि दर्शन गरेपछि त्यसलाई अब चाहिँ पटक पटक दर्शन गरिरहनु परेन, त्यो स्वतः स्वर्ग जान पाउने गरेर माग गरेको छु। अनि मैले चाहिँ यो धरतीको मानवको लागि, आउने भावी पुस्ताको लागि मैले धेरै कुराहरू ल्याइदिएको छु। त्यो अहिले चाहिँ देखिँदैन। अब आउने चाहिँ मैले चाहिँ कालु पाण्डे, भक्ति थापा, वंश गुरुङ, तनुङ चाहिँ उसमा चाहिँ जन्मनु भएका हाम्रो टकबहादुर गुरुङलाई पनि अस्ति भर्खरै दिएको, उहाँ 1 वर्ष चाहिँ भयो, उहाँ पनि आउँदै हुनुहुन्छ। त्यस्ता किसिमका अब चाहिँ के अरे नरहरिनाथ होइन, नारायण गोपाल,
हजुर हजुर
यस्ता कलाकारहरूले पनि यो देशलाई केही दिएका, केही गरेर गएका त्यस्ताहरू पनि आउँदैछन् भनेर मैले सबैलाई सुनाइरहँदाखेरि चाहिँ यहाँ त मलाई त भेट्न आउने मान्छेहरू चाहिँ खचाखच हुनुपर्ने हो क्या। तर काम त आउँछ, मान्छेहरू आउँछन् तर नआएको होइन। तर चाहिँ त्यस्तो चाहिँ के अरे जिज्ञासा लिएर आउने मान्छे छैन कि यो भने के हो र योले के के गर्छ, यसले को कहाँ छ यस्तो सोध्ने क्या। उनको आफन्त नभएर होला सायद है।
अलिकति अब काल्पनिक कुरो हो कि भन्ने विश्वास नभएर पनि होला।
अब मैले चाहिँ त्यो निर्मला पन्थ पनि चाहिँ पुनर्जन्म भएर आउँदैछ है भनेर कुन चाहिँ भिडियोमा मैले भनिसकेको छु है। त्यो मैले बोलेको कुरो चाहिँ तथ्य सत्य नभइकन, उहाँबाट आउने नभइकन मैले बोल्नै मिल्दैन। म यति ठुलो आसनमा बसिसकेर यत्रो कार्य गरिसकेपछि मैले चाहिँ वाहियात कुरा बोलेपछि दण्डित हुनुपर्छ। मैले दण्डित भनेको चाहिँ
आफू खुसी तपाईँले बोल्न मिल्दैन, त्यो
मिल्दैन नि। मैले त स्वीकृति लिएर उहाँहरूसँग पढाएर यो कुरा हो होइन पक्का तथ्य सत्य बुझेर अनि त्यो त्यसरी मात्रै यहाँ आएर चाहिँ मिडियाबाट सुनाइदिने हो। सुनाइदेऊ यो सबलाई भनेपछि अनि सबलाई आएर सुनाइदिने हो।
सर्वसाधारण मानिसको चाहिँ चाहना हुन्छ, जस्तै गुरुहरूसँग भेटिसकेपछि परिवारको सुख होस्, धन सम्पत्ति आर्जन होस्, कसैले विदेशको लागि ट्राई गरिरहेको छ, अप्लाई गरेको छ भने विदेशमा भिसा लागोस्, यस्तो कार्यहरू चाहिँ हजुरबाट हुन्छ हुँदैन?
यो विदेशमा भिसा लागोस्, मलाई त्यो धन प्राप्ति होस् भन्ने यस्ता किसिमका चाहिँ त्यो चाहिँ मसँग यो भनेको चाहिँ के हो, मैले यति मात्रै पत्ता लगाइदिन्छु कि भिसा आउँछ कि आउँदैन होइन, त्यो के के भइरहेछ त्यो हो होइन भनेर मैले चाहिँ त्यो पत्ता लगाइदिन्छु है।
हजुर हजुर,
पासपोर्ट हालेको छ कि छैन त्यो यस्तो भनौँ न साधारण कुराहरू मैले चाहिँ पत्ता लगाइदिन्छु। त्यो भिसै तानेर ल्याइदिने, यस्तो भिसै
लगाइदिने, धन आर्जन गरिदिने यस्तो हुँदैन हजुरबाट।
भिसा लगाइदिने, त्यहाँ गएर भिसा आऊ भनेर चाहिँ उ गरिदिने, त्यस्तै त्यस्तो काम गर्ने भए त त्यो त चाहिँ के अरे चाहिँ अर्कै चाहिँ ऊ भइहाल्यो नि। त्यो त मबाट हुँदैन। त्यो चाहिँ त्यो गर्ने भनेको होला नि, यहाँ यो संसारमा त्यति शक्ति प्राप्त भएका शक्ति भनेर एउटै मात्रै छैन नि। शक्ति त दिने उहाँहरूले नै हो होइन, उहीँ आउने उहीँबाट उहाँहरूले दिने हो।
हजुर हजुर हजुर,
कै देवी देवताबाट छुट्टै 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 शक्ति हुन्छ। बोट एउटा भयो भने आँपको बोटमा चाहिँ हजुरको फल कस्ता कस्ता किसिमको लाग्छ, कोही सानो हुन्छ, कोही ठुलो हुन्छ, कोहीमा अलि धेरै गुलियो हुन्छ, कोहीमा थोरै गुलियो हुन्छ, कोही अलिकति अमिलो हुन्छ, त्यस्तो हुन्छ क्या। एउटै बोट भएर पनि त्यस्तो हुँदैन। देवी देवता पनि त्यस्तै प्रकारले चाहिँ धेरै नाम गरेका हुनुहुन्छ। मैले फेरि चाहिँ उहाँहरूले चाहिँ यो अन्यथा नसोची बक्सेला भन्न चाहन्छु देवी देवतालाई। अमिलो चाहिँ भन्दाखेरि त्यो होला, कोही चाहिँ त्यस्तै चाहिँ त्यो अमिलो भएका चाहिँ ऊहरू चाहिँ झरेर गइसके। अब चाहिँ जति छ फल गुलियो मात्रै छ, त्यस्तो छ।
हजुर हामी लगभग कार्यक्रमको अन्त्यतर्फ छौँ। अन्त्यमा चाहिँ एउटा जिज्ञासा, त्यो सबै नेपालीको लागि चासो र जिज्ञासाको विषय पनि, नेपालको भविष्य चाहिँ कस्तो छ?
नेपालको भविष्य अब योभन्दा अगाडि पनि मैले भन्दै आइरहेको छु, नेपाल यो संसार परिवर्तन सँगसँगै यो नेपाल विशाल नेपाल हुँदैछ भनिरहेको छु। यो नेपालको भविष्य चाहिँ अहिले चाहिँ अन्धकारमै हिँडिराखेको छ नेपालको भविष्य है।
हजुर हजुर,
तर यो अन्धकारपछि फेरि आउनेवाला उज्यालो चाहिँ जुन छ नि त्यो चाहिँ अत्यन्त सौहार्द राम्रो हुनेछ। किनकि अब यो देशमा धेरैले चाहिँ धेरै त्यस्ता चाहिँ युग पुरुषहरूको जन्म हुँदैछ है। युग पुरुषहरूको जन्म भएपछि अनि त्यहाँ चाहिँ यो पुराना पातहरू चाहिँ झरेर जान्छ, नयाँ पातहरूले चाहिँ यो देशको भविष्य निर्माण गर्दै अगाडि लाने छ है। अहिले चाहिँ यो देशको वातावरण, यो देशको चाहिँ भविष्य चाहिँ अन्धकारमा चाहिँ न यता जाउँ न यता जाउँ न यता जाउँ न यता जाउँ गरेर न माथि जान सक्छ न तल झर्न सक्छ। त्यो अवस्थामा अन्धकारमा भुङ्ग्रा लिएर बसिरहेको अवस्था छ। तर यो हाम्रो यो नेपाल देशको लागि चाहिँ भविष्य चाहिँ यति उज्यालो चाहिँ प्रदान गरिबक्सेको छ कि मैले चाहिँ योभन्दा अगाडि नै भनेको छु। यो हाम्रो देश नेपालमा रहनुभएको यो देशप्रेमी दाजुभाइ दिदीबहिनी सबै सर्वसाधारणदेखि लिएर विशिष्ट अङ्गमा देशको चाहिँ विशिष्ट अङ्गमा सरकारमा रहनुभएकादेखि लिएर विश्व ब्रह्माण्डभरि छरिएर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने आफ्नो देश भनेको, हाम्रो देश भनेको अत्यन्त प्रिय देश हो। हाम्रो देश भनेको तपोभूमि हो। हाम्रो देश भनेको सृष्टि सञ्चालन गर्ने देवी देवता यही देशमा बसेर चाहिँ सृष्टि सञ्चालन गरिबक्सेको छ। हामी जात जाति भाषा भाषी यस्ता चाहिँ उसमा चाहिँ नअल्मलिएर हामी नेपाली हौँ र हामी नेपालको माया गर्छौँ भनेर एकदम चाहिँ दृढता साथ अगाडि बढ्न सक्नु पर्यो। यो देशको भविष्य चाहिँ उज्यालो हुन्छ एक दिन। तर अहिले जति छ यो अँधेरैमा चलिरहेछ। यो संसारमा चाहिँ पुरानो पात नझरेर नयाँ पात नआइकन छहारी शीतल हुँदा जस्ता हुँदैन भने जस्तै त्यो अवस्था छ।
उज्यालो आउनको लागि अहिले देखिएको अन्धकार हो, त्यसरी बुझौँ।
अहिले चाहिँ अन्धकारै छ, अन्धकारै छ। यो संसारमा, यो देशमा परिवर्तन गर्नको लागि भनेर जुन चलिरहेको छ त्यो परिवर्तन आयो भने पनि यो देशले त्यति मुक्ति पाउँदैन, केही समय अन्धकारमै चल्छ र अनि त्यो चलेको वातावरण समाप्त भएपछि फेरि उज्यालो आउँछ।
हजुर हजुर,
यो उज्यालो आउनको लागि चाहिँ कल्की अवतार चक्रधारी सत्यदेवको यो देशमा राजगद्दीमा नचढेसम्म यो देशमा अन्धकारमै चलिरहन्छ। त्योभन्दा अगाडि भविष्य छैन। कल्की अवतार चक्रधारी सत्यदेव भनेको यस्तो चाहिँ के अरे चाहिँ राजा हो कि विश्व ब्रह्माण्ड यो चाहिँ लाई नै चाहिँ के अरे आफ्नो चाहिँ मुठीमा राख्न सक्ने शक्ति भएको राजा हुनुहुन्छ। त्यो राजा आउनको लागि हामीले धेरै नै अझै प्रतीक्षा धेरै गर्नुपर्छ, किनकि उहाँको सोच विचार, उहाँले चाहिँ गर्ने कामहरू मलाई त ज्ञान गराइबक्सेको छ है, तर चाहिँ त्यस्तो चाहिँ के अरे चाहिँ समय लाग्छ, समय लाग्छ।
समय अलिक बढी नै लाग्छ र अहिले मैले यसो बाहिरको वातावरण केही गुरुहरूसँग बुझ्दाखेरि अब
हजुरको एउटा बिरुवा रोपेर एउटा फुल चाहिँ उत्पादन गर्नको लागि पनि धेरै चाहिँ के अरे चाहिँ समय कुर्नुपर्छ नि एउटा फुल प्राप्त गर्नलाई। त्यस्तै जस्तो चाहिँ यो समय कुर्नुपर्छ।
हजुर हजुर,
हामी नेपाली जनता देशप्रेमीले धैर्यता गरेर कुर्नै पर्छ, दुःख कष्ट पाउनै पर्छ यो देशको जनताले। किन भन्दाखेरि हाम्रो देशको जनता अलिकति चाहिँ के अरे चाहिँ विदेशी जस्तो जाँगर गर्छु भन्ने भावना, देशलाई चाहिँ माथि लान्छु म पनि खान्छु भन्ने चाहिँ त्यो सोच विचार छैन। आफै मात्रै खाउँ आफै मात्रै लाउँ भन्ने सोच विचारका नेताहरू पनि छ र अनि अरू जनताहरू पनि तिनैको पछि लाएर हिँड्ने हुनाले नै यो देशको चाहिँ यो गति भएको आज।
जनताहरू पनि
तर यिनको दिन धेरै छैन, मैले त देखाएको छु यिनको दिन धेरै छैन भन्ने कुरा, तर यिनले देखाएको छैनन्।
हजुर हजुर।
हामी यत्तिकै हो, यहाँबाट गएपछि नै पाउँछु भने होला, पाउँदैन। यहाँबाट गएपछि कहीँ जन्म चाहिँ लिनुपर्छ हरेक प्राणी भएर, त्यो उनले पनि खानुपर्छ। एउटा चराले पनि खानाको लागि कति उड्नुपर्छ र त्यसले चाहिँ त्यो आएर ओसार्नलाई चाहिँ कति दुःख गर्नुपर्छ। यिनलाई त त्यो पनि नसिब हुने छैन। यी त्यहाँसम्मका चाहिँ त्यहाँ तल यिनीहरू यी यो देशका यी पाखण्डी चाहिँ भ्रष्टाचारी नेताहरूभन्दा तल त्यस्तो चिज कुनै पनि छैन होला, त्यहाँसम्म गिरेका छन् यी, त्यस्तो छ। त्यस कारणले उज्यालो आउँछ, नआत्तिनुहोस्, उज्यालो आउँछ। सबै नेपाली दाजुभाइ दिदीबहिनी संसारभरि छरिएर रहनुभएकालाई नेपालमा उज्यालो आउँछ, नेपाल विशाल नेपाल हुन्छ। धैर्य रहनुहोस्, खुसी रहनुहोस्, हाँसिरहनुहोस् भन्दै म दुई शब्द यहीँ बिदा हुन्छु। नमस्कार,
हस्, आभार प्रकट गर्दछु आजको हजुरको असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद धामीजी, मलाई फेरि पुनः मलाई यहाँ अवसर प्रदान गरेर ठुलो खुसी प्राप्त भयो। हजुरलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी विश्वभरि छरिएर रहनुभएका सबै खुसी हुनुहोस्, हाँसिरहनुहोस्, तपाईँको सुस्वास्थ्य राम्रो होस् भन्दै म बिदा हुन्छु। नमस्कार।
Himal Online TV.